यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम सरकारी विद्यालयलाई प्रोत्साहन गरी ज्ञान, सिप र प्रविधिको आधारमा व्यावहारिक शिक्षालाई जोड दिनुपर्ने, विद्यालयलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण शून्य गर्नुपर्ने, विकास निर्माणका कार्यहरू गर्दा थोरै तर दीर्घकालीन हुने गरी गर्नुपर्ने। मैले थोरै चाहिँ किन भनेको भने यही मङ्गलबारेको बाटोको उदाहरण छ। करोडौँ रुपियाँ लगानी गर्छौँ तर वर्षै पछि गर्नुपर्ने लगानी गर्नुपर्ने समस्याको अन्त्य गर्नुपर्ने। विद्युतको कुरा अघि नै आएको छ, यसमा थोरै मैले जोड्न चाहेँ। यो साहेजुङ क्षेत्र चाहिँ अलिकति औद्योगिक क्षेत्र पनि भएको कारणले गर्दाखेरि यो साहेजुङ फिटर चाहिँ अलग्गै व्यवस्थापन गर्नुपर्ने। तपाईँको चाहिँ नि माइजोङमाईतिर राँके रवितिर लाइनमा समस्या हुँदा चाहिँ साहेजुङमा नबल्ने, यो समस्याको अन्त्य गरेर साहेजुङको लागि छुट्टै लाइनको व्यवस्थापन, छुट्टै फिटरको व्यवस्थापन गर्नुपर्ने माग गर्न चाहन्छु। कृषकका लागि प्राङ्गारिक मल निशुल्क वितरण गर्नुपर्ने नगरपालिकाले, र प्राङ्गारिक प्रमाणीकरण यदि जो जसले गर्दै हुनुहुन्छ यसको प्रमाणीकरण शुल्क चाहिँ नगरपालिकाले बेयर गर्नुपर्ने। यो क्षेत्रको मुख्य नगदे बाली चिया भएकाले गुणस्तरीय चिया उत्पादनमा जोड दिई उद्योगमा कार्यरत चिया प्राविधिकहरूलाई निशुल्क अन्तर्राष्ट्रिय लेभलको प्रशोधन तालिम तथा बजारीकरणमा पालिकाले पूर्ण सहयोग गर्नुपर्ने। चिया निर्यातका समस्या सरकारले समाधान गर्नुपर्ने। कृषिमा पूर्ण लगानी गरी बाँझो बारीहरूको अनुगमन गर्नुपर्ने। चियामा लाग्ने दोहोरो कर प्रणालीको अन्त्य गर्नुपर्ने। यो सायदै हाम्रोमा नभए पनि छिमेकी पालिकाहरूमा छ, यसको अन्त्य गर्नुपर्ने। नगर वडामा आएको विकासका आयोजनाहरूलाई पूर्ण सहयोग गरी प्रोत्साहन गर्नुपर्ने। खानेपानी अभावको अन्त्य गर्नुपर्ने, जसमा रक्से त्रिवेणीमाथि गुम्बा डाँडा छेउमा बन्न लागेको सेलेस्टियल रिसोर्ट प्रणालीमा विगत 6-7 वर्षदेखि खानेपानी उपलब्ध हालसम्म नभएको र दिएको पानी जोडिएको मिटर पनि गैर कानुनी ढङ्गबाट वञ्चित गरिएको, पटक पटक वडामा नगरमा समस्या राख्दा पनि अहिलेसम्म समस्या समाधान हुन नसकेको हुँदा हामीले त्यहाँ पानी पिउन पाउने कि नपाउने भन्ने प्रश्न पनि राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।